एकछिन के एकछिन होला।
कति धेरै हो।
त्यो मलाई नि कोन चिनु।
ओ my God. ओ आमा यतिको भयो।
खै मुई त नि खै म सो।
ठुल्ठुलो रहेछ नि त भदैनीको त। ओहो भाग मेरा भाग। ओए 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 हेर्नु न यहाँ, हेर्नु न। ओए ढुङ्गा खस्यो भने ओए धन्नै लडेन।
पारङ।
अब बिसो पनि मन 10,000 परि भन्दा।
कसलाई हजुर 18 ए माझे चढ्यो है।
哎，来，也进了拉在嘛，我拉在不好，没你学嘛，莫好万一，我这个要那莫好的嘛。
दाजुहरू ए सन्ना केटा नि दाजु। ए ए ए नौरी लुले टावा हौ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला। आजको भिडियो के हुनु होला छ भनेर आज चाहिँ हामी एकदमै फेरि त्यो नेपालीबाट बिर्स्यो मैले फेरि फल भनौँ न, यहाँ जङ्गलमा पाइने फल। तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है त्यो फलको नाम के हो भनेर। मैले चाहिँ नेपालीबाट भुलिगयो होइन। हाम्रो अब यतिको भाषा बोल्ने भएर चाहिँ सबै अब नेपाली नै बिर्सिन्छु क्या। अनि त्यही भएर नेपालीबाट त मैले भुलेँ, हामीले यताबाट चाहिँ रुसी भन्छ। सो कस्तो बिर्स्यो भने मैले हो त्यो जङ्गलमा पाइने यो सिजनमा जेठ असारतिर पाइने रुसी फल टिप्नलाई हामी जाँदैछौँ। अब को कोलाई थाहा छ कुन कुन गाउँतिर चाहिँ कसो कसो नाम भन्छ कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ हामी यहाँ यता बुद्ध पार्कदेखिबाट सिधा स्ट्रेट आएर चाहिँ यता नङचे, नङचे होइन लङचे, नङचे र लङचेमा पनि फेरि म एकदमै कन्फ्युज हुन्छु होइन। लङचे भने उतातिर पर्छ, अनि यो चाहिँ अहिले हेत्तेरे नङचे भने उतातिर पर्छ, लङचे भने यो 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 वरिपरिकोलाई भन्छ है त। यो वरिपरि उयो यतातिर एउटा छ नि नङचे, लङचे लङचे, ए राम I'm confuse. लङचे लङचे लङचे, लङचेतिर चाहिँ हामी फल टिप्न, रुसी फल टिप्न जाँदैछौँ। अनि बाँकी चाहिँ अब अलिअलि फल टिप्ने पायो भने अनि त्यसपछि बाँकी चाहिँ फेरि हामी घाँस काटेर आउनेछौँ। अब सानो मम अनि बहिनी, साइलो बहिनी, भदैनी, आमा बाबा है त। हामी यति चाहिँ, हामी यति टोली चाहिँ घाँस काट्न जाने अनि फल पनि टिप्न जाने भनेर हिँड्दैछौँ। ठाउँ हेर्ने कस्तो डेन्जर। यहाँबाट चाहिँ पानी पऱ्यो भने यहाँबाट हामी खोला तर्न सक्दैन, यहाँबाट पानी आउँछ। त्यही भएर चाहिँ हामी पानी नपर्दै चाहिँ छिट्टो फर्किनुपर्छ। यो लङचे, लङचे पोलम भनेको यही है त। यही हो ल लङचे पोलम भनेको, पोलम भनेको उडारलाई पोलम भन्छ। यता चाहिँ मितबाहरूको ठुल्बाहरूको भेरी गोठ पनि यता ल्याउनु भएछ।
你那个我点了，把人不应该不样。也真是那我没就我这，在马尼拉跟着他，
ए
对，也我们
उम्रा
你都把老子在顶不了。
फेरि चन यो टखन तिब्रे छोब्रा टन के भयो ओ न सान मैले आऊ
把也，没什么么罗，头子来炒了一点，嘛，那帮儿子炒香肉，明年再帮人我再给两嘴，点了没了这叫，我不能再帮人了，没，没有，这个我
ओमा अँ नम्ब्रे पाइन। अनि अहिले ए ए ए ए नै जा नै जा मैले न मैले अघि हेर आफ्नो भेरै के अरे नहराएको यतिकै आफू खोज्न हिँडिरह।
哦，मेरै बिहा, अर्ध फोन दिए फोन दिएको या 应该见中啊，兄弟们搞的回去，दुःख मात्रै पायो।
अँ अँ फेरि दुःख मात्रै पायो, अर्काकै रहेछ त्यतैको, यतिकै दुःख पायो।
ल ल है, अलिअलि दुःख त पायो, त्यो मान्छ सन्तो भयो।
ल ठिक छ। भेरी गोठको फेरि कहानी छुट्टै हुन्छ यहाँ फेरि बाबाहरूको। अनि बाबाहरूको चाहिँ उता पारी रे, अनि अर्को यता उहाँ साथीहरूको चाहिँ यता रे, अनि यता माथितिर त्यो चर्नलाई ल्याएको रहेछ। अनि उताबाट यहाँ भेडा एउटा आयो, एक्स्ट्रा भेडा आयो, तपाईँको क्या हो भनेर फोन गरेर सोधेर बाबा चाहिँ बिहानै यता हेर्न गएको, त्यो भेडा त होइन रहेछ रे, आफ्नो भेडा होइन रहेछ, अनि त्यतिको मान्छेहरूको रहेछ रे, त्यही भएर रित्तै आइरहेको रे। आफ्नो भेडा धेरै भएपछि हरायो कि हराएन भने थाहा नहुने, आफ्नो भेडा यतै रहेछ, यत्तिकै चाहिँ दुःख पायो भनेर भन्ने कुरा गर्नुभयो। हट, यो ठाउँ चाहिँ यतातिर चाहिँ पानी पऱ्यो भने यहाँ चाहिँ डेन्जर खोला बग्छ, त्यही भएर पानी नपर्दै भागिरहनुपर्छ। अँ उता टन्न रहेछ। डाँडामा आइपुग्यो हामी। वाउ, दामी भइरहेको रहेछ। यही है त रुसी सी
ना खाने
है, यो है त। कस्तो धेरै भइरहेको, आमामा कति धेरै भइरहेको अन्त, कस्तो दामी फलेछ भयो।
फुबो त्यहाँ ए फुबो
हाँ अलिक ठुल्ठुलो रहेछ है यसमा। हामी चाहिँ अहिले रुख रुखको अब कुन चाहिँ मिठो रहेछ भनेर चाख्दै जाँदैछौँ है त। ऊ यसरी हाई हाई कोलु, हाई कोलु, यहाँ किरमल पनि भेट्यो। भएन
अलि अमिलो छ के अलि पाकेको छैन।
भयो त्यसभन्दा रुसी कन खया अँ आयो। खै कसरी समाउने है? खाँदा है, खाँदा खाँदा है, टिप त ल्याउँ गयो। ए मिठो होइन रहेछ भने म थाहा म त्यहाँ थापी लनु।
बहिनी भान तेरो
खा खा गयो कि हात अलि अमिलो रहेछ ल फालिदियो, अमिलो रहेछ यो। सम्म बाजेको गोठ रहेछ यहाँ।
हाम्रो वा क्या नाम
हाम्रो बोजू नै हुनुहुन्थ्यो, बित्नुभयो। रुसी हो कन यो?
रुजी
अँ ए हजुरको नाम चाहिँ?
के हो त मेरो नाम त अब खास नाम त थियो सबदुरगञ्ज भनेर त दुनियाँले चिन्छ मेरो त।
खास चिन्ते बाबा
अनि अहिले त गोठमा त तपाईँ एक्लै है?
हजुर एक्लै त अनि अब बुढीले छोडेर गयो,
एक्लै भयो है? कति वर्ष पुग्यो पुगेन है?
पुगेन अब 5 महिना भयो,
5 महिना मात्रै भयो है। बोजू साह्रै हँसिलो हुनुहुन्थ्यो अस्ति नै। पहिला बुढाबुढी मात्रै बस्ने, बुढा चाहिँ बाख्रा हेर्ने, बुढी चाहिँ भैँसी हेर्ने भन्ने बोजू हुनुहुन्थ्यो नि, हो उहाँको बाजे हुनुहुन्छ त्यही भने त।
के गर्ने पनि खायो।
अहिले अनि भेडाहरू कति छ?
भेडा त त्यति नै होला, अब 60-70 हो।
60-70। अनि भैँसी?
भैँसी अब 5-6वटा छ। अब भोलि गोठ यता ल्याउने भनेको छोराबारीले।
अँ ए अनि त्यो पहिला बोजू हुँदा चाहिँ कति थियो भैँसी?
भैँसी 11-12वटा थियो।
अँ
अब के गर्ने, बुढी खसेपछि अब भैँसी पनि बाटो देखाइदियो, अब बुढी पनि बाटो लगाएर गयो।
अँ ए त्यही भएर चाहिँ अब नसक्ने भएर आफूले सक्ने जति चाहिँ गरिरहेछ। यतातिर जानु पर्यो। अँ ठुल्ठुलो रहेछ नि त यहाँ त। यस हो, हेर्नु त कस्तो ठुल्ठुलो छ। वाउ, यही है त। यसलाई नेपाली यो रुसी हो, नेपालीबाट के भन्छ कमेन्ट गर्नु है त। अँ
कोयालिया गुलियो हुँदा कोयाली को रसियो
गुयाली रे, गुयाली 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 रे, ल ल गुयाली भन्छ रे। ल
कोयाली
के भन्छ रे लङदुङले चाहिँ? गुलियो गुलियो भन्छ, साइलीले चाहिँ गुलियो भन्छ रे।
गुलियो गुलियो कोयाली र कोयाली कोयालीको माया सँगै चम्चालो पपिवाटा।
ल टिप्नु टिप्नु छ क्या टन्नै को रस। यो मेरो बस। कति धेरै हो यहाँ, हेर्नु न यहाँ कति धेरै हो।
आई म एकछिन के एकछिन के मर होला के मलाई नि कोन चिगु।
ओ my God, आमामामामा कति धेरै हो।
अब पन्ध्र जब्रा वाका माका म हौ।
ओए आमामामा आमामामामामा
ओ
ल अजिमा मलाई थोक न। आमामामामामा तङ्बा
ए अरे अरे
यहाँ हेर्नु,
ल ओ my
हजुर।
यस्तो टिप्नु पर्ने हुन्छ।
ल ल ल
अब सुरुमै चाहिँ अब यो खानु पर्यो नि त।
好好不是。
खाम है त। हेर्नु यहाँ हान्दैछ यहाँ केटीले। भयो क्या, नहान्नु, टिप्ने क्या आफै।
हो होइन भाइ हो यो केलालाई घेरुला
रे खमुई तने मु सही मु सो
म च्यान नै खान्थेँ बरु टङ नै खान्थेँ।
ल न तिर खोज्न जाऊँ, पायो भने पायो, पाएन भने फेरि यतै आउनुपर्छ।
अँ सही वा
अब यतातिर पाइन, अब त्यतै जानु पर्यो। अघि उतातिर पनि देखाएको थियो। सो अहिले हामी कुन ठाउँमा छ भन्ने कुरा त तपाईँहरूले किन रुवालाई हिँड्ने रहेछ लम्बा। यहाँ बाजे काम गर्दै हुनुहुन्छ। स्यो पति विदेश अहिले मा त्यो पैसा कम दिलो म खै अब पैसा चाहिँदैन है फेरि। अँ सही, अँ त्यो कम दिँदा खै अब चुप जा, अर्को वर्ष च्याउ च्याउ के नानीले पैसा चाहिदियो कि त। तलतिर जान्छौँ। यसमा पनि रहेछ तर रुख चाहिँ यो होइन, नपाक्ने नपाकेको हरियो नै रहेछ है त। ठुल्ठुलो हुन्छ, त्यही भएर हामीले अलि चढ्न सक्दैन, काट्न नै मिल्दैन, त्यही भएर गाह्रो छ अलि। अब तल तल जाऊँ है त। ऊ त्यहाँ यता चाहिँ यो माथि मम्चे डाँडाबाट देखिने भिर छ नि, हो त्यो भिर चाहिँ यहीँसम्म आएको छ कि, यहाँ माथि देख्न सकिन्छ। ऊ त्यो माथिबाट आएको हो, त्यही भएर यहाँ चाहिँ ढुङ्गाहरू खस्न सक्ने एकदमै रिस्क हुन्छ है। ऊ माथि मम्चेबाट देख्ने हो। हट, योहरू देख्दा आँखै तिरिमिरी भयो मलाई त। हट हट, ओ भाग मेरा भाग, ओए ओए ओए, हेर्नु न यहाँ, हेर्नु न, ओए हट, ढुङ्गा खस्यो भने ओए धन्नै लडेन। ओए ओए ओए, हेर्छ यहाँ यस्तो डेन्जर ठाउँमा। हट रहेछ, खै कतिको रहेछ। अब यसले चाहिँ उयो, यसले चाहिँ यस्तो हान्नुपर्छ,
तान्नुपर्छ है, के हान्नुपर्छ?
यस्तो तान्नुपर्छ यो। खै छाती लाग्यो यो न।
सोधै त भन्नु खत्यारो
अँ है, ओहो कम हुनु तुरीकोमा
तुरामा
यस्तो हान्ने।
खै अघि यहाँ
अँ यहाँ हेर्नु अलिमा यो हो यस्तो दामी।
के भन्नु?
दामी दामी भइरहेछ है त। हेरौँ त, यस्तो रातो परेको होइन, यस्तो भयो, यस्तो छ, सकिन्छ। यस्तो दामी, यस्तो हो नि त कुरो। कस्तो ठुलो ठुलो रहेछ यो त। अघि सुरुको चाहिँ सानो सानो थियो। ओइ खस्यो, यतिको भयो। अब यो चाहिँ कहाँ हाल्ने भन्दा यहाँ एकदमै सानो सानो रहेछ, तर गुलियो चाहिँ बबाल गुलियो हुन्छ। आमामामामामा, उफ कति धेरै हो। यो चाहिँ टिप्नु पर्ने हुन्छ हामीले। यहाँ रुख चढेर टिप्दैछ ल। आफै टेकेको छ्या। यो के मेरो यहाँ यो सानममको हो के?
तर म थपिँदा
छ्या आफै टेकिरहेको रहेछ अरे।
छोला कुवा मैले त्यो न्याक्ला जिगा त थमिना कुवा मैले क्या भयो त्यो किन छेवा न यो त ल्यान
यो गर्नु अब यो
खाना तङ्गुन टमा के
एउटा भागो नि चेप्दिएर आफैले चेप्दिएको रे।
ठुलो भागोले चेप्दिएर है
ठुलो भागो चाहिँ आफैले चेप्दिएर खुट्टाले। यो त सबै सानोहरू मात्रै भयो। हेलो यो चन्दै फेरि रिपिट राम्रो सिन छ यहाँ, हेर्नु त। आमा जङ्गलहरू रुखहरू हेर्नु कस्तो राम्रो छ। वा कत्रो ठुल्ठुलो भएको, कस्तो राम्रो छ है त। अब टिप्नु पर्यो।
सानो है,
सानो अनि हरियो।
सानो रहेछ तर
ए ए तङ्ले पो खै हौ। ए प्रभु या वासन रिगरी गर्नु रहेछ मिरा। एउटा गीत गाउनु पर्यो नि, भदैनीले एउटा उठाउनु पर्यो।
लौ
लौ
पियालीको रस है माया सँगै चम्चाल्यो मेनी पियालीको रस है माया सँगै चम्चाल्यो मेनी बस कुयालीको रस है माया सँगै चम्चल्यो मेनी बस है माया सँगै चम्चल्यो मेनी बस।
कस्तो दामी छ। आमा अझ झनै पाकेर पनि झर्नै बेला भएछ। त्यसले हान्नु न। हो र हो र भयो। यहाँ खनाएर यसो सफा गर्नुपर्ने हुन्छ है त। ल ल घाँस पनि ल्याइयो ड्याडले, दामी रहेछ। ल हाम्रो चाहिँ यति चाहिँ भयो। र चाहिँ यति हो है त, यति हाम्रो यहाँ पनि छ। भदैनीको कति भयो? ऊ त्यहाँ बसेर हेर्नु न, त्यहीँ बसेर देखाउनु कति भयो?
दुई पाती जति छ।
दुई पाती जति हेर्नु त। भदैनीको चाहिँ दुई पाती जति भयो।
अब धेरै बढ्यो भएपछि त के बहिनी धेरै मात्रै गर्नु मन लाग्छ।
पर्यो,
सबैलाई बाँड्नु पर्यो।
वाउ ठुल्ठुलो रहेछ नि त भदैनीको त। वाउ
ठुल्ठुलै छ,
दामी रहेछ यार यो त, दुई पाती जति है। ल अब चाहिँ हाम्रो ऊ भर्याङको यति भयो, ऊ यस्तो भयो। अब चाहिँ हामी खाजा खाएर घरतिर लाग्छौँ। हेर्दै गर्नु होला कि वाचिङ। यतिको भयो, ऊ देख्न सकिन्छ। यति भयो, ऊ त्यहाँनिर यति छ, त्यहाँ बटममा त्यति छ।
我没他打 电话到阿拉明白了的呢，他打可能，
अब हामी खाजा खाने अनि घरतिर लाग्ने है त। टिकटक पनि बनाएँ।
那在那个他们真的出的那边来的。
आजलाई यति नै। हामी अब ब्याक टु होम होइन, सबैजना घाँस बोकेर हिँड्दै। म चाहिँ अब यो कतै अर्को ठाउँमा जानुपर्ने भएर चाहिँ यति नै गरौँ है त। किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। म चाहिँ अर्को यतातिर जानुपर्ने हुन्छ। सो त्यस अन्तितिर प्रिया त्यसको भिडियो चाहिँ नेक्स्ट पार्टमा हेर्नेछौँ। त्यतिसम्मको लागि टाटा बाई बाई, हेर्दै गर्नुहोला।